भावपूर्ण भक्तिपूर्ण परम पवित्र पावन पुरुषोत्तम महिनाको पवित्र पावन कथालाई श्रवण गरेर आफ्नो जीवनलाई सफल बनाउनुहोस्। जय जय श्री राधे। अत्यन्त पवित्र पावन पुरुषोत्तम महात्म्यको तेस्रो अध्यायमा के प्रसङ्ग आयो त? पुरुषोत्तम भगवानको महिमा कस्तो प्रकारको छ यो प्रसङ्गमा नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिमुनिहरूलाई सुतजीले यो पुरुषोत्तम महात्म्य श्रवण गराउनु भएको थियो। अनि यहाँ ऋषिमुनिहरूले प्रश्न गर्न लाग्नुभयो, नारायणो नरसखा यदुवाच शुभम वचः नारदाय महाभाग तन्नो वदस विस्तरम। हे महाभाग, हे सुतजी, नारायणले नारद मुनिलाई जुन कल्याणकारी जुन वचनहरू भन्नुभएको थियो त्यो हामीलाई विस्तारपूर्वक श्रवण गराउनुहोस् भन्दाखेरि सुतजी भन्दै हुनुहुन्छ, नारायण वचो रम्यम श्रूयताम द्विजसत्तमः यदुक्तम नारदायैतत् प्रवक्ष्यामि यथाश्रुतम भन्दै हुनुहुन्छ। नारायण भगवानले भन्न लाग्नुभयो कि शृणु नारद वक्ष्यामि यदुक्तम हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। कुनै समयमा जब पञ्चपाण्डवहरू जुवामा पराजित भएर वनवासमा लाग्नुभएको थियो त्यो बेलामा भगवान कृष्ण त्यतिखेर सान्निध्यमा हुनुहुन्न थियो र भगवान कृष्ण भगवान आफ्ना प्यारा भक्त पञ्चपाण्डवहरूलाई भेट गर्नको लागि काम्यक वनमा जानुभयो। जब देख्नुभयो पञ्चपाण्डवहरूले अत्यन्त दुःख पाउनुभएको छ, आफ्ना प्रिय भक्तहरूले दुःख पाएको देख्दाखेरि भगवान अत्यन्त दुखित हुनुभयो। उहाँका आँखाबाट आगाका ज्वाला निस्किँदा भए र सम्पूर्ण यो पृथ्वीलाई नै जलाउन भस्म गर्न आँट्नु भएको थियो। तम दृष्ट्वा सह त्वस्तुर्देह प्राणानिवागतन् पार्थ सम्मञ्जिरे प्रीत्याः श्रीकृष्णं प्रेम विह्वला। त्यतिखेर पार्थ अर्थात् अर्जुनले भन्न लाग्नुभयो, हे प्रभु, हजुरको यो कोपले सम्पूर्ण पृथ्वीलाई नै ध्वंस गर्नेछ, डढाउनेछ र हामीलाई पनि, हामी पनि यही पृथ्वीमै बसेका छौँ, यस कारणले गर्दाखेरि आफ्नो कोपलाई शान्त हुनुहोस् भनिकन भगवान्लाई सम्झाउनु भयो। प्रश्न गर्दै हुनुहुन्छ भगवान्सँग कि हे कृष्णम जगताम नाथ नाथ नाहम जगद्वही त्वमेव जगताम पाता माम न पासी कथम प्रभु। र तपाईँले क्रोधित हुनुभयो भने त सम्पूर्ण जगतलाई नै नष्ट भएर जाने गर्दछ र आफ्नो प्रारब्ध नै होला सायद, र हामीले के कारणले गर्दा यस्तो प्रकारको दुःख पाउनु पर्यो। भगवान भन्दै हुनुहुन्छ कि हरि क्रोधम निरस्यासु सौम्य भू चन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवा स्वस्थमागता। भगवान अलिकति शान्त हुनुभयो। कृष्णम शरण्यम भक्तवत्सलम विज्ञाय अवनतो भूत्वा बृहद प्रेम परिप्लुत। नारायण भगवान भन्दै हुनुहुन्छ, मङ्गलदायक एउटा कथा प्रसङ्ग सुनाउँदैछु। कथा हो, कुनै समयमा यो जुन पुरुषोत्तम महिना जब प्रकट भयो अर्थात् अधिक मास त्यतिखेर निस्किँदाखेरि सबैजनाले अधिक मासलाई तिरस्कार गरेका थिए। नारायण भगवानको शरणमा पुग्नुभयो र नारायण भगवानले अर्थात् जसलाई चाहिँ मलमास मलमास भनिकन तिरस्कार गर्दथे उसलाई लिएर भगवानको गोलोक धाममा, कृष्ण भगवानको परम पवित्र धाम गोलोक धाममा पुर्याउँदा भए। यस्ता प्रकारले यो तेस्रो अध्यायमा कृष्ण भगवानले पञ्चपाण्डवहरूलाई काम्यक वनमा भेट गर्न जानुभएको र उहाँ पुरुषोत्तम भगवानको कथा श्रवण गराउनु भएको प्रसङ्ग आउँदछ। जय श्री राधे।